वर्ल्ड कप 2026 तपाईहरुले आफ्नो मोबाइल फोनमा अथवा तपाईहरुले आफ्नो टिभीमा हेर्न चाहनुहुन्छ भने आज म तपाईहरुलाई यसकै सरल जानकारी अथवा तरिकाहरू सेयर गर्छु, जुन तरिकालाई युज गरेर सजिलैसँग तपाईहरुले हेर्न सक्नुहुन्छ। कसरी हेर्ने जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, लाइक गरिदिनु होला भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला। यो चाहिँ सबैलाई काम लाग्छ। हेर्नुहोस्, नेपालमा यदि तपाईलाई फिफा वर्ल्ड कप 2026 को लाइभ म्याचहरू हेर्नु छ भने यसको लागि चाहिँ नेपालमा चाहिँ जुन च्यानलबाट ब्रोडकास्ट भइरहेको छ त्यो च्यानल चाहिँ हिमालयन टेलिभिजनको च्यानल हो, जुन चाहिँ नयाँ च्यानल छ हिमालयन स्पोर्ट HD भन्ने है। सो यो च्यानलमा चाहिँ तपाईले फिफा वर्ल्ड कपको लाइभ म्याचहरूलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। र यो च्यानल चाहिँ तपाईले केबल अपरेटरको उसमा पनि पाउनुहुन्छ, जुन आइपिटिभीहरू हुन्छ नि त्यसमा पनि तपाईले पाउनुहुन्छ। हेर्नुहोस्, केबलमा तपाईले पाउनुहुन्छ। यो चाहिँ तपाईँको घरमा डिस होम छ भने डिस होममा पनि यो च्यानल आउँछ। र तपाईँको घरमा यदि नेपाल टेलिकमको इन्टरनेट छ र नेपाल टेलिकमको एनटिभी युज गर्नुहुन्छ भने त्यसमा पनि तपाईँलाई यो च्यानल आउँछ। अथवा तपाईँले भायोनेट लाउनु भएको छ, भायोनेटको भायो टिभी छ भने त्यसमा पनि आउँछ। र तपाईँहरूले यदि वर्लिङ युज गरिराख्नु भएको छ, वर्लिङको नेट टिभी छ भने नेट टिभीमा पनि तपाईँले यो च्यानललाई हेर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले क्लासिक टेक लाउनु भएको छ भने क्लासिक टेकको पनि क्यारो टिभी भन्ने आउँछ, त्यसमा पनि तपाईँले यो लाइभ म्याचहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ है। यो त त्यो केबल अपरेटर अथवा आइपिटिभी कुन कुन च्यानलहरूमा आउँछ। अब म तपाईँलाई भन्छु, यदि तपाईँलाई मोबाइल फोनमा हेर्नु छ भने नेपालमा कुन एपमा चाहिँ यो म्याचहरू आउँछ। यसको लागि चाहिँ साथीहरू तपाईँले मोबाइल फोनमा यो डिगो एप भन्ने जुन एप छ नि, जुन डिसहोमको एप हो, यसलाई चाहिँ तपाईँलाई डाउनलोड गर्नुपर्छ। जस्तै कि मैले तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु है। सिम्पली तपाईँले यो एपलाई डाउनलोड गर्नुभयो भने यो एपमा पनि तपाईँले जस वर्ल्ड कपको म्याचहरूलाई हेर्न सक्नुहुन्छ। साथै तपाईँहरूले यसमा चाहिँ डिफ्रेन्ट टाइपको मुभीहरू पनि हेर्न सक्नुहुन्छ के। तर यसमा एउटा के छ भने, जस्तै कि मैले तपाईँलाई भने नि, टिभीमा हेर्नका लागि होस् चाहे मोबाइलमा हेर्नका लागि होस्, टिभीमा यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने यसको लागि चाहिँ तपाईँलाई 1000 रुपियाँको चाहिँ सब्सक्रिप्सन लिनुपर्छ, 999को। र डिसहोम गो एपमा हेर्न चाहनुहुन्छ भने एपमा पनि तपाईँले 550 रुपियाँको अथवा 49 रुपियाँको चाहिँ तपाईँलाई सब्सक्रिप्सन लिनुपर्छ। डाइरेक्ट तपाईँले डिसहोम एपलाई ओपन गर्नुहोस्, गो जो डिगो भन्ने एप हुन्छ, यहाँनिर गेट सिजन पासमा क्लिक गर्नुहोस् र आफ्नो नम्बरबाट लगइन गर्नुहोस् र ई सेवाबाट पेमेन्ट गरिदिनुहोस्। तपाईँले मजाले चाहिँ यसमा हेर्न सक्नुहुन्छ। अब तपाईँलाई टिभीमा यसलाई एक्टिभ गर्नु छ भने टिभीमा एक्टिभ गर्न पनि एकदमै इजी छ। तपाईँको मोबाइल फोनमा सर्वप्रथम त तपाईँले ई सेवा एप्लिकेसन हुन्छ नि, ई सेवालाई डाउनलोड गर्नुहोस् र ई सेवालाई डाउनलोड गर्नुहोस् हैन। ई सेवा एप्लिकेसन तपाईँसँग होला, नभए अरू पनि तपाईँले डिजिटल वालेट युज गर्न सक्नुहुन्छ है। जस्तै कि मैले यहाँनिर तपाईँले टिभी भनेर पाउनुहुन्छ एउटा अप्सन है, टिभीमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँको कुन च्यानल हो, कुन आइपिटिभी हो त्यसलाई चुज गर्नुहोस्। लाइक मैले यहाँनिर नेट टिभीलाई चुज गरेँ, मेरोमा चाहिँ नेट टिभी छ। अब यहाँनिर तपाईँले आफ्नो नेट टिभीको चाहिँ युजर कस्टमर आइडी हुन्छ नि, त्यो कस्टमर आइडी यहाँनिर एड गर्नुहोस्। कस्टमर आइडी एड गरेर तपाईँले प्रोसिडमा क्लिक गर्नु। सेम तरिका छ के, अरूमा पनि लगभग लगभग सेम नै छ। त्यसपछि यहाँनिर तपाईँको सेटअप बक्स नम्बर देखाइदिइहाल्छ, त्यसलाई चुज गरिदिनुहोस्। र यहाँनिर तल आउनुभयो भने यहाँनिर तपाईँले एउटा प्याकेजेस भन्ने अप्सन पाउनुहुन्छ, जसमा क्लिक गर्नुभयो भने नेट टिभी वर्ल्ड कप 2026 सिजन पास भनेर देखाउँछ। यसलाई चुज गरेर तपाईँले पेमेन्ट गरिदिनु भयो भने तपाईँले जुन नेट टिभी आइपिटिभी लिनुभएको थियो नि, त्यसमा चाहिँ तपाईँको यो फिफा वर्ल्ड कपको म्याचहरू अथवा हिमालयन स्पोर्ट HD चाहिँ त्यहाँनिर लाइभ आइहाल्छ र त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ त्यो साथीहरू नेपालमा हेर्ने तरिका। र यो अरू कुन कुन एपहरूमा आउँछ हेर्नुहोस्। एउटा एप छ जी5 भन्ने, जी5 भन्ने पनि एपमा पनि तपाईँले यसको म्याचहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर पनि यसको सब्सक्रिप्सनहरू के छ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। र g5.com पनि गएर तपाईँले यसको म्याचहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब अरू स्ट्रिमिङ अथवा अरू टिभी च्यानलहरूको कुरा गर्नुहुन्छ भने म तपाईँलाई केही टिभी च्यानलहरूको नाम भनिदिन्छु है, त्यो टिभी च्यानलहरूमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, एउटा युकेको च्यानल छ BBC I player होइन, त्यसमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र युकेकै च्यानल छ है ITVX। अब अस्ट्रेलियन एउटा च्यानल छ SBS on demand भन्ने हो, त्यसमा पनि गएर तपाईँले यसको म्याचहरूलाई हेर्न सक्नुहुन्छ। र एउटा अमेरिकन च्यानल छ है 2BTV भन्ने हो, 2BTVमा पनि तपाईँले यो फिफा वर्ल्ड कपको म्याचहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँनिर मैले तपाईँलाई नेपालमा कसरी हेर्ने, इन्डियामा कसरी हेर्ने, अस्ट्रेलियामा कसरी हेर्ने, अमेरिकामा कसरी हेर्ने, लन्डनमा कसरी हेर्ने, युकेमा कसरी हेर्ने सबै कुराहरू मैले तपाईँलाई भनिदिइसकेको छु। सो तपाईँ चेकआउट गर्नुहोला। तपाईँको टिभी च्यानलहरूमा पनि यो सब च्यानलहरू चेक गर्नुहोला, छ भने त्यहाँबाटै हेर्न सक्नुहुन्छ। नभए सब्सक्रिप्सन हेर्ने तरिका मैले तपाईँलाई भनिदिइहालेँ, सब्सक्रिप्सन दिएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब सब्सक्रिप्सनको कुरा गर्नुहुन्छ भने इन्डियामा 700 जति छ है भारू, तर नेपालमा 550मै तपाईँले मोबाइलमा पाइराख्नु भएको छ। प्लस त्यसमा केही मुभीहरू पनि हुन्छ कि। I hope तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।